लिटो भोलि मिठो लाइक कमेन्ट सेयर सब्सक्राइब अलिक छिटो छिटो। साँझमा यसो घुम्नको लागि भनेर बाहिर निस्केको। यहाँहरू मलाई बाहिरको यो माहौल कस्तो बवाल छ यहाँनिर। अनि यस्तो मान्छेहरूको अगाडि चाहिँ साथीभाइ आफ्नो आफन्त कोही नभए पनि एक्लै रमाइलो हुन्छ क्या। यहाँ गाडी साइकलहरू कुदिरहेको हुन्छ, त्यही भएर मैले यसो हेरेको साइकल आइरहेको छ यताबाट। अनि यो चाहिँ नाम्बा हो, म बस्ने एरिया नाम्बा हो। त्यो भएर चाहिँ यहाँनिर दामी दामी यो के भन्छ यसको फुल, यो फुल त होइन, बिरुवाको नाम चाहिँ ट्याक्कै थाहा भएन। कस्तो दामी देखिरहेको छ यो, हेर्दाखेरि फुल जस्तै देखिन्छ तर यो फुल भन्ने चाहिँ होइन। म यहाँहरूलाई नजिकबाटै देखाइदिन्छु। बब्बाल छ क्या यो चाहिँ, हेरौँ नै कस्तो बवाल छ है। हेर्छ क्या, यो चाहिँ फुल चाहिँ होइन है, टाढोबाट चाहिँ रातो पहेँलो आउँदो रहेछ, नजिकबाट चाहिँ हरियो हरियो आउँदो रहेछ है। अनि यसमा चाहिँ बब्बाल झिलिमिली बत्तीहरू लगाएको छ, बलिरहेछ यहाँ पुरै। अनि पर पर झन् कस्तो बब्बाल देखिरहेको छ हेर्नु न है। आमामा। अनि यो हेर्न योसँग फोटो खिच्न भनेर चाहिँ यहाँ मान्छेहरू आएको छ, हेर्नु न कति छ कति। आमामामा मान्छे यहाँ कति हुन्छ कति हो। आमा हो, मान्छेको लर्कहरू वारीदेखि पारीसम्म, वरदेखि परसम्म, यता पारीपट्टि पनि त्यस्तै छ मान्छेहरू। त्यता पारीपट्टि त्यति धेरै छैन कि। यो एरिया चाहिँ मोस्ट पपुलर ठाउँ हो। अगाडि यहाँ दोतोनबुरी छ, त्यो भएर चाहिँ यहाँ मान्छेहरू चाहिँ एकदमै धेरै छ। हेर्दाखेरि चाहिँ कस्तो बब्बाल देखिरहेको छ यहाँनिर झन् अझै होइन। अनि यहाँ फोटो चाहिँ खिच्न मन लाग्यो, फेरि कसलाई खिच्न लाउने भन्ने कुरो भयो कि यहाँ मलाई चाहिँ धेरै देखिरहेको छ है भिडभाड। आमामामामा। अनि स्पेसल यहाँको भनेको चाहिँ यही हो, यो खोला पुल, यतापट्टिको यो भित्ताहरू कस्तो दामी देखिरहेको हुन्छ क्या। त्यसको फोटो खिच्ने, इन्जोय गर्ने, साथीभाइहरूसँग घुम्ने, सो त्यही हो। यहाँनिर देख्न सक्यो डुङ्गामा सवार गरिरहेछ मान्छेहरू। यो चाहिँ पानी जहाज हो। त्यहाँ डुङ्गा रोक्दैछ, त्यहाँ डुङ्गा रोक्दैछ, यतापट्टिको भित्ताको टक्कसँगले फोटो खिच्दैछ कि बवाल आउँछ त्यहाँनिरबाट चाहिँ। अनि यो चाहिँ एकदम टुरिस्ट एरिया हो, बवाल हुन्छ मान्छेहरू चाहिँ यहाँनिर घुम्ने फिर्ने डुल्ने त्यस्तै मान्छेहरू चाहिँ आएको हुन्छ। अब मेन चाहिँ यो पारिपट्टि पुलमा हुन्छ क्या मान्छेहरू। आमामामा हेरौँ यहाँ पारिपट्टि पुलमा पुलै भरिने खालको छ नि त मान्छे होइन। यहाँनिर हेर्नु न, व्यापार व्यवसाय भनेको चाहिँ यस्तो हो कि न कोठा भाडा तिर्नु पऱ्यो न सटरको तिर्नु पऱ्यो, केही तिर्नु पऱ्यो परेन नि। यो गाडी है बेच्नु चाहिँ के बेचिरहेको त्यहाँनिर ठ्याक्कै थाहा भएन, केही तिर्नु परेन। यस्तो चिजहरू देख्न पाएपछि अनि त्यसै रमाइलो भएन। छुट्टी किन जानु पऱ्यो घुम्न डुल्न पैसा तिर टाढा टाढा, टक्क बाहिर निस्क्यो, त्यसै रमाइलो त्यसै। ल हेरौँ त यहाँ कस्तो दामी देखेको छ यो। अब यहाँ गएर टिकटक टक्क बनाउनु पायो भने कस्तो मजा आउँथ्यो होला होइन त। ल बवाल छ हेरौँ यो झिलिमिली बत्ती है, नेपालमा तिहारमा मान्छेहरूले चाहिँ घर सजाउनको लागि लगाएको हुन्छ, त्यही झिलिमिली बत्ती हो। बब्बाल देखिरहेको छ पुरै, तलदेखि माथिसम्मै छ पुरै। लाग्छ कि म कहाँ नै आइपुगेँ जस्तो फिल हुन्छ क्या। अनि नयाँ वर्ष क्रिसमस नजिकै हुनाले गर्दाखेरि यस्तो छ क्या, पर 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 पनि पुरै बवाल देखिरहेछ होइन, यस्तो बवाल छ। र अब चाहिँ यता अगाडि झन् खतरा रहेछ, जाँदैछु म यहाँनिर। सानोमा हामीलाई पारी घरे काकाहरूले सुनाउँथ्यो क्या, त्यो टोपी ढल्ने बिल्डिङ हुन्छ भन्दै, यहाँ आएर टोपी ढल्ने खालको बिल्डिङ, त्यो टोपी ढल्ने खालको छ यता भुइँ। अहिले त हामी यता माथि निकै माथि चढेको छौँ, भुइँको तल यता तल छ। अनि यता आयो। अब कति कामबाट फर्किँदै होला होइन, कतिजना के गरेर फर्किँदै होला। अब मैले भिडियो बनाउँदाखेरि चाहिँ उनीहरूलाई इरिटेट लाग्नु सक्ला, त्यही पनि म उनीहरूलाई भरसक नदेखाउने गरी उनीहरूको प्राइभेसीहरूलाई चाहिँ भङ्ग नगर्ने गरी बनाउँछु। यहाँ मान्छेहरू चाहिँ हिँडिरहेको हुन्छ। म्याक्सिमम् मान्छेहरूले चाहिँ आफ्नो पर्सनालिटी चाहिँ आफ्नो व्यक्तित्व कुराहरू चाहिँ पब्लिकमा चाहिँ सेयर गर्न चाहँदैन। त्यो भएकोले गर्दाखेरि मैले यस्तो चिजहरू चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ। यहाँ जति पनि मान्छेहरू हिँडिरहेछ, डुलिरहेछ, सबले फोटो चाहिँ खिचिरहेछ। तर यो अलिकति बजारभन्दा अलिकति भित्रभित्रै छैन भयो, यहाँ चाहिँ बब्बालै देखिरहेछ। मान्छेहरूलाई रमाइलो मनोरञ्जन होस् भनेर हेरौँ न के के बनाइदिएको छ। ए मनोरञ्जनका साधनहरू यहाँनिर पाइयो, फोटो खिच्न पाइयो, भिडियो बनाउन पाइयो, जे गर्न पाइयो। यता माथि नाम्बा पार्क हो, यो सबै मुनि सपिङ गर्ने ठाउँहरू हो, त्यहाँ माथि चाहिँ पार्क। अनि अहिले मोमिजीको सिजन भएकोले गर्दाखेरि यहाँ हेरौँ न बिरुवाको पातहरू टक्कसँगले रातो भएर है पुरै नाङ्गै छ क्या यतापट्टि। कहाँ आइयो भन्ने कुरो पत्तो पत्तै पाइएन। ठुल्ठुलो बिल्डिङहरूको बिचमा छिरिसकेपछि थाहै हुन्न क्या यहाँ कहाँ पुग्यो भन्ने कुरो नै थाहा भएन कि। भित्रभित्रै भित्रभित्रै यहाँ ठुल्ठुलो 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 महल मात्रै छ। माथि चाहिँ माथि जाने, अब कहाँसम्म पुगिन्छ let's see, गएको गर्ने माथि। यो चाहिँ काइँयो होइन, एउटा काइँयोको प्राइस हेरौँ यहाँनिर 5500 काइँयो, यो हे काइँयो 5500। यहाँ 10,000 पनि रहेछ, 13,000 14,000 काइँयो हेरौँ है, 13-14,000 काइँयो। सक्यो त किन्न जापानमा केही सकिन नि। यहाँ यो त 34, यता 3400 रहेछ, सस्तोमा 34,000को होला भनेर त यहाँ यो त पुरै 10,000। सकेन किन्न यार। म पनि यसो राम्रो हिँड्नु पऱ्यो भनेर यहाँनिर मेकअपको सामानहरू हेर्न आएको। यहाँनिर चाहिँ सबजनाले मेकअप गरेर हिँडिरहेको छ, केटा होस् केटी होस् सबले मेकअप गरेर हिँडिरहेको हुन्छ। अनि यस्तो सामानहरू चाहिँ प्रायः सबजनाले युज गरिरहेको हुन्छ क्या। अनि चाहिँ ट्राई गर्न पाइन्छ कि यहाँनिर टेस्टर लेखेर आयो त्यो चाहिँ ट्राई गर्न पाइन्छ। आफूलाई मन पऱ्यो भने चाहिँ टक्क बोकेर अनि पैसा तिर्ने ठाउँमा जानुपर्ने पाइन्छ। पर क्यासियर लेखेको छ, त्यहाँनिर जानुपर्ने हुन्छ। म पनि यसो ह्यान्डसम भइदिनु पऱ्यो अब भनेर हल्का होइन, यसो एक दुईजनाले नै आँखा लाउँछ नि त भन्ने हिसाबले यहाँ हेर्दै गरेको। यहाँनिर मैले अलिक राम्रो भ्यू नै पाएन कि। म चाहिँ नेपालमा हुँदाखेरि हल्का फेयर ह्यान्डसमसम्म चाहिँ चल्थेँ, अब यहाँ देश संसारको भेष चल्नै पऱ्यो, त्यो भएपछि अलिक ह्यान्डसम भएर हिँड्नु भन्ने महसुस भएर चाहिँ यहाँनिर हल्का मेकअपको सामान किनिदिनु पऱ्यो भनेर आएको। अब यहाँको यस्तै छ रुल्स होइन, अब नराम्रो भएर हिँड्नु, अलिकति मान्छेहरूले हेर्ने दृष्टिकोण नै फाल्टै होइन, राम्रो भएर हिँड्नु, फेरि अलिअलि त खर्च भइ नै हाल्छ। अनि नेपालमा हुँदा नि यसो अलिअलि फेयर ह्यान्डसमसम्म चाहिँ लाउँथ्यौँ, फेयर ह्यान्डसम यता यता, अब त्यस्तै मात्रै हो। अब यत्तिकैसम्म चाहिँ गर्लफ्रेन्ड पछि बनाउनु पर्छ कि भन्ने हो। अब let's see, हेर्दैछ यो थोप्राले कतिसम्म साथ दिन्छ त्यो मलाई थाहा छैन है। पर्यटक भनिसकेपछि मान सम्मान र इज्जत के हो भन्ने कुरो जापानले सिकाउँछ। एउटा पब्लिक एरिया, अनि यो पब्लिक एरियामा मान्छेहरूको आवाजावात, हिँडडुल गर्ने ठाउँ, साथमा घुमफिर गर्ने ठाउँ। तर त्यो मध्ये पनि थाकेर आएको हुन्छ, गलेर आएको हुन्छ, केही शरीरलाई आराम होस् भन्ने हिसाबले चाहिँ यहाँनिर जापान सरकारले यो एउटा व्यक्तिगत नभएर सरकारले चाहिँ यो व्यवस्थापन गरेको एउटा गौरवमय कुरो यहाँ देख्न सकियो। स्वयंसेवक यहाँको सुरक्षाकर्मी भनौँ, यसरी जो कोही पनि आएर यो एरियामा चाहिँ सहज तरिकाले बसेर आफ्नो थकानहरू मेटाउन सकिन्छ। यो कुर्सीहरू 24 घन्टा हुन्छ, पानी परेको खण्डमा चाहिँ यसलाई थन्काइन्छ अनि हुरी बतासहरू चलेको बेलामा यसलाई थन्काइन्छ, नत्र भने यो सधैँ यस्तै रहिरहन्छ। अनि अहिले यहाँ साँझको 8 मात्रै बजेको छ। यो एकदम खुल्ला ठाउँ, शीतल ताप्ने ठाउँ पनि हो। गर्मीको बेलामा यहाँ म प्रायः मेरो खाली समयहरूमा धेरैजसो आएर मेरो समयहरूलाई व्यतीत गर्ने गर्छु। अरू देशतिर यसरी देश विदेशका नागरिकहरू घुम्न आयो, डुल्न आयो भने के हुन्छ त्यो मलाई थाहा छैन, तर जापानमा जे हुन्छ राम्रो हुन्छ। यहाँहरू निःशुल्क रूपमा बस्न पाइयो, साथीभाइसँग गफगाफ गर्न पाइयो, आफ्नो मिठो मिठो चिजहरू केही किनेर ल्याएको छ भने चाहिँ यहाँनिर आएर बसेर खान पाइयो, पिउन पाइयो, तर फोहोर गर्न भन्ने चाहिँ पाइएन। अनि यत्रो पब्लिक एरियामा मान्छेको जमात ठुलो भइसके पछाडि झै झगडा हुन्छ भन्ने हिसाबले पनि त्यस्ता चिजहरूलाई चाहिँ न्यूनीकरण गर्न र त्यो चिजहरूलाई हुन नदिनको लागि चाहिँ यहाँनिर खटिरहनु भएको छ। एकदम खुसीको कुरा पनि हो। एउटा पर्यटक भएर अर्को ठाउँमा आइसके पछाडि यतिको शान्ति सुरक्षा चाहिँ दिनु भनेको चाहिँ एकदम राम्रो पनि हो। देख्न सके स्वयंसेवक उहाँ भनेको चाहिँ यहाँको सेक्युरिटी हो। उहाँले चाहिँ साइकल कुदाएर हिँड्ने, अनैतिक काम गर्नेहरूलाई चाहिँ उहाँहरूले चाहिँ नियन्त्रण गर्ने गर्नुहुन्छ। भोक लागिसक्यो, यहाँनिर आएकै छैन खानेकुरा, यस्तो बाजिनु मन लागिरहेछ। अब यहाँनिर खाना अर्डर गरेको अनि खाना चाहिँ आउन बाँकी छ, बनिँदैछ। यस्तो भोक लागिरहेछ, चिसो पनि लागिरहेछ, त्यो भएर प्रतीक्षामा छु। यतापट्टि सोल्टिनीले खाइरहेछ, 3-4 पल्ट हेरिसक्यो। सोल्टिनीसँग चिनजान छैन, नत्र सोल्टिनी गएर तानेर खाइदिनुहुन्थ्यो झ्याम्मै पारेर। ल गाइजी, साइकल पार्किङ भएको ठाउँमा आइपुग्यो। अब यहाँ पार्किङ लगाएको छु यहाँनिर 12 नम्बरमा साइकल हो। अनि कतिजनाले मलाई भनिरहेको हुन्छ क्या, जापान गएको छ, पैसा कमाएको छ, हेन तेन के गर्न सक्छ यता त, यस्तै हुन्छ। अब 150 रुपियाँ गइगयो यहाँनिर साइकल राखेको, पैसा जापान त्यही यताबाट कमाउँछ, अर्कोबाट गएकै गर्छ। अब त्यो चाहिँ यहाँनिरबाट तिर्ने हो क्या। यहाँनिर चाहिँ अब तिर्ने मेथड चाहिँ म देखाउँदिनँ किनभने प्राइभेसी हुन्छ। अनि मेरो चाहिँ फेरि जाप्पा यतै राख्नै मिल्दैन कि, यस्तो लकवाला सिस्टममा राख्यो भने मेरो चक्काको त्यो के अरे त्यो रिङ क्या मोटो छ, त्यो भएपछि कोतारिदिइहाल्छ, बिगारिदिइहाल्छ। त्यो भएकोले गर्दाखेरि जहिले त्यो डोरीले बेर्ने खालमा राख्ने हो कि। अब यहाँ पैसा तिर्छ अनि फटाफट जान्छु। अब यस्तै हो, छुट्टी भन्ने चिज यस्तै हो, कहिले कता कहिले कता के हेन तेन यस्तै हुन्छ। अनि साथीभाइ हुँदा पो रमाइलो हुन्छ यता यता होइन। अब एक्लै भइसकेपछि ए पागल चाहिँ एक्लै गयो डुलो आयो यस्तै हुन्छ। सो यति नै भन्दै अहिले चाहिँ म अब लाग्छु, साइकल निकालेँ हेरेँ, जाडो जाडो पनि छ, गएर आराम गर्नुपर्ने छ, भोलि फेरि बिहानै काम छ। सो बाँकी दिन यहाँहरूसँग भेट्ने नै छु भन्दै अहिले चाहिँ यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। हस्, बाई बाई।